यहाँका नेतृत्वहरू भनेको त एउटा बुखिया चाना हो, विदेशीहरूका कर्मचारी नै हो। राष्ट्रको कोणबाट हेर्ने हो भने, होइन भने यत्रो नेपालीहरूले चाहिँ संविधान नेपाल विपरीत छ भनेर प्रमाण पेश गर्दा गर्दै यो संविधान चाहिँ किन त्यस्तो बनाइयो त? होइन, 7 सालमा पनि नेपालको दीर्घकालीन मार्गचित्र के त? त्यो त थिएन। यहाँ प्रजातन्त्र ल्याइयो, नेपाली काङ्ग्रेसले विकास गर्छ भनियो, कसरी विकास गर्छ भनेन, विकास गर्छौँ भने विकास कसरी गर्छौँ त भनेनन् नि।
नमस्कार, डाफे टिभीमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो डाफे टिभीमा।
नमस्कार।
नमस्कार। अनि अहिले चाहिँ हजुरहरूको पार्टीले चाहिँ के गर्दैछ?
अब हामी राजनीतिकर्मी भएको,
हजुर।
यो राजनीतिकर्मी भइसकेपछि हामीले गर्ने काम मुख्यतः यो राष्ट्रलाई वैदेशिक शक्तिको चङ्गुलबाट मुक्त गराउनु हो।
हजुर। हजुर।
त्यही सिलसिलामा हामी राष्ट्र र राष्ट्रियताको रक्षाको निमित्त लडाइँ लडिरहेका छौँ।
हजुर।
हाम्रो काम अहिले त्यही नै भइरहेको छ।
ए, अनि अहिले चाहिँ नागरिकता विधेयकको चाहिँ कुरा आइरहेछ, अनि यो संशोधनमा चाहिँ जनस्तरबाट पनि यो राष्ट्रघाती हो भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ हजुरको विचार के छ, हजुरको पार्टीको विचार?
हामीले निरन्तर निकै लामो समयबाट 2069 सालदेखि नागरिकताको विषयमा, यो वंशजको नागरिकता विषयमा जन्मसिद्धको जुन प्रावधान ल्याइयो,
हजुर। हजुर। हजुर।
वंशजको नागरिकता भनेको रगतको नाता हुनुपर्छ, जन्मको आधारमा चाहिँ नागरिकता दिने प्रावधान हटाउनुपर्छ।
हजुर।
र यहाँ विशेष गरी 2020 साल पछिबाट बाँडिएका नागरिकताहरू सबै छानबिन गर्नुपर्छ। हामीले 2072 असोज 3 को संविधान पाइसकेपछि 2074मा पहिलो चुनाव भयो नि, त्यो चुनाव हुनुभन्दा अगाडि पनि हामीले भनेका थियौँ।
हजुर।
त्यो चुनाव गर्दाखेरि शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर वास्तविक नेपाली र गैर नेपाली छुट्याइसकेपछि मात्रै चुनाव गर्नुपर्छ है, होइन भने नेपाल फिजीकरणको बाटोमा जान्छ। र नेपाल जुन सङ्घीय प्रणालीमा गइसकेको थियो त्यो सङ्घीय प्रणाली मार्फत चाहिँ राज्य टुक्रिने अवस्था प्रबल रहन्छ भनेर हामीले चाहिँ पहिलादेखि भन्दै आएको हिसाबमा नागरिकता 2020 साल पछिबाट बाँडिएको जति पनि छ, विशेष गरी अब नेपालको चाहिँ तराई क्षेत्रमा त्यो नागरिकता चाहिँ छानबिन गर्नुपर्छ भनेर पहिलादेखि आइरहेको।
हजुर। हजुर।
अब हुँदा हुँदा आज आउँदा त हामीले चाहिँ पहिलादेखि भारतका विरुद्ध जुन लडाइँहरू लड्दै आयौँ, त्यो भनेको भारतले नेपालप्रति लिएको उसको नीति, नेपाल नीति जे छ त्यो नीतिको विरोध गर्दै आएको हुनाले भारतले नेपालबाट आफ्नो अभिष्ट पुरा गर्नको निमित्त गरिने कार्य अहिलेसम्मको महत्त्वपूर्ण निष्कर्ष भनेको यो नागरिकता हो। त्यसकारण यो नागरिकता विधेयक जसरी पनि फिर्ता गराउनुपर्छ र यहाँका वंशजका नेपालीहरू जो जो छन् रगतको नाता भएकोलाई मात्रै वंशजको नागरिकता दिनुपर्छ। अरू नागरिकता दिने हो भने राजनीतिक र प्रशासनिक अधिकार नदिकन त्योभन्दा बाहेकको अधिकार दिने गरी नागरिकता चाहिँ दिनुपर्छ। त्यसकारण हामी यो नागरिकता विधेयक राष्ट्रघात मात्रै होइन, अब नेपाल विलयको त्यो समयमा प्रवेश गर्यो। जसरी सिक्किम भारतमा विलय हुनुभन्दा अगाडिको चाहिँ एउटा परिवेश जो थियो, नेपाल त्यही परिवेशतर्फ चाहिँ उन्मुख गराइयो।
हजुर।
अब नेपाल विघटनको लागि मात्रै समय बाँकी छ, नेपाल त्यतातर्फ गयो भन्ने हिसाबले चाहिँ हामीले अहिले लडाइँ लडिरहेका छौँ।
हजुर।
त्यसैका निमित्त
हजुरले भन्नुभयो राष्ट्रघाती हो, अब नेपाल विलयको तर्फमा जाँदैछ अब यो नागरिकताको विधेयकले गर्दा भन्नुभयो। अनि यसको लागि चाहिँ हजुरको पार्टीबाट के कस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ अथवा यसलाई रोक्नको लागि?
अब मुख्यतः यो हामीहरू जस्तो पुरानो नाम पुरानो पार्टी भए पनि, हाम्रो पार्टी नेपाल औपचारिक रूपमा दर्ता नभए पनि हामीले यहाँ 200-400 वटा पार्टीको नाममा हाम्रो पार्टी नेपाल एउटा मात्र थपेका होइनौँ।
हजुर।
हामीले यहाँको मूल राजनीतिक समस्या भनेको वैदेशिक शक्तिका संरचनाहरू नेपालको राज्य व्यवस्थापनमा छ। यहाँ अहिले हाम्रो चाहे कार्यपालिका भनौँ, चाहे न्यायपालिका भनौँ, चाहे व्यवस्थापिका भनौँ, यो वैदेशिक शक्तिको संरचना अनुसार निर्मित भएको हुनाले, राज्यका अङ्गहरू पनि त्यसै गरी निर्मित भएको हुनाले, हैन, त्यसकारण यहाँ चाहिँ यो संविधान नेपाल विपरीत संविधान भनिन्छ, राज्यका अङ्गहरूले काम नगरेको भनिएको छ।
हाम्रो पार्टी नेपालले के गरेको छ त भन्दा वैदेशिक शक्तिलाई परास्त गर्नको निमित्त विशेष गरी नेपालमा वेस्टर्न इन्डियन शक्तिहरू हावी भएको कारणले हामीले पनि अब नेपालको चाहिँ साँच्चै भलो चाहने राष्ट्र, छिमेक राष्ट्रहरू कुन कुन हुन सक्छन्, नेपाललाई साँच्चै माया गर्ने, नेपालमा दिगो राजनीतिक व्यवस्था होस् भनेर माया गर्ने राष्ट्रहरूको चाहिँ हामीलाई सहयोग आवश्यकता हामीले चाहिँ महसुस गऱ्यौँ। किनभने साम्राज्यवादी शक्तिको विरुद्ध हामीले लड्नुपर्ने छ, विस्तारवादी शक्तिको विरुद्ध हामीले लड्नुपर्ने छ। साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिको विरुद्ध लड्ने नीति पारित गरिरहँदाखेरि तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीको हत्या गरियो, होइन? त्यसपछि चाहिँ नेपालको एउटा राजनीतिक शक्तिको रूपमा रहेको मुख्य खम्बा जुन हाम्रो राज संस्था थियो त्यसको नेतृत्व तत्कालीन राजा वीरेन्द्र उहाँको चाहिँ वंश नै सखाप गरियो। त्यसकारण यहाँ देशभक्तहरूको निरन्तर हत्या चाहिँ साम्राज्यवादी र विस्तारवादीहरूको नेतृत्वमा हुँदै आएकोले हाम्रो पार्टी नेपालले पनि बृहत तयारी अहिले गरिरहेको हो, होइन? त्यसकारण हामीले के गरिरहेका छौँ भन्दा राष्ट्रिय राजनीतिको चाहिँ निकासको निमित्त बृहत्तर मोर्चा र नेपाललाई साँच्चै सहयोग गर्न चाहने, साँच्चै माया गर्ने चाहिँ हाम्रा छिमेक राष्ट्रहरू को को छन्, जस्तो उत्तर चीन हुनसक्छ, जापान हुनसक्छ, दुबई हुनसक्छ, साउदी हुनसक्छ, जसको नेपालमा स्वार्थ छैन, होइन? र हामी चाहिँ विकास उन्मुख राष्ट्रहरू जति चाहिँ एक भएर, असंलग्न परराष्ट्र नीति बोकेका राष्ट्रहरू एक भएर चाहिँ नेपाललाई बचाउनुपर्छ भनेर चाहिँ हामी साम्राज्यवाद र विस्तारवादका विरुद्ध भनौँ नेपालमा लडाइँको मोर्चा चाहिँ हामीले खोलेका हौँ। त्यस कारण अलिकति बृहत्तर तरिकाबाट चाहिँ हामी अगाडि बढेको स्थिति हो।
भनेपछि नागरिकताको विधेयकलाई को सम्बन्धमा अथवा यो संशोधनको सम्बन्धमा चाहिँ तपाईँहरूको पार्टीबाट बृहत रूपमा केही गर्दै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो।
केही गर्दै मात्र होइन, आम नेपाली जनतालाई हामीले अपिल गरेका छौँ, यो रोक्नै सक्नुपर्छ, होइन?
रोक्नुपर्छ।
हामीले नेपाली जनतालाई कहाँ बुझाउन सक्नु पर्यो भने नेपाल विघटनको बाटोमा गइसक्यो।
हजुर हजुर हजुर
किनभने लामो समयदेखि जन्मसिद्ध नागरिकता वितरण गर्दै गर्दै अहिले उनीहरूका छोराछोरीहरू त निकै ठुलो उमेरका भइसके नि। 2020 सालदेखि आज 2079सम्म आइपुग्दा त उनीहरूका कति पुस्ता सन्तान, उनीहरूले अब योभन्दा पहिला त नागरिकता पाएका थिएनन्, होइन? राजनीतिक अधिकार, प्रशासनिक अधिकारबाट चाहिँ उनीहरू मुक्तै थिए। अहिले ती नागरिकता जसले चाहिँ जन्मसिद्धको आधारमा नागरिकता पाएका थिए उनीहरूका छोराछोरीहरूलाई वंशजको नागरिकता दिने भनेको त नेपाल फिजीकरण भयो। यो भनेको अब नेपालमा केही एउटा तब्का छ नि त जन्म सङ्ग्रहको माग गर्ने, होइन?
हजुर
अब तराईमा तपाईँको 24वटा जिल्लाको चाहिँ 2078को जनसङ्ख्याको अनुपात हेर्ने हो भने 53.9% पुर्याइसक्यो, जबकि 76वटा जिल्लामा के 77वटा जिल्लामध्ये 24वटा जिल्लाकोमा मात्रै जनसङ्ख्या चाहिँ झन्डै 54% पुर्याइसक्यो उनीहरूले। भनेपछि उनीहरूको बाहुल्यता, नेपाल विपरीतको शक्तिहरू जो एउटा योजनामा थिए, हामीले सिधै भन्नुपर्दा चाहिँ नेहरू डक्ट्रिन कार्यान्वयनमा जो जो थिए उनीहरूको यहाँ बाहुल्यता भइसक्यो। उनीहरू चाहिँ सर्वोच्च पदमा पुगेर नेपाललाई सिक्किमीकरण लेन्डुवेहरूद्वारा जो निर्णयहरू गरिएको थियो त्यो गर्ने अवस्थामा पुर्याएको हुनाले हामीले नेपाली जनताले यो कुरा भन्न सक्नु पर्यो। नेपाली जनतालाई आन्दोलनको मोर्चामा चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनको मोर्चामा ल्याउन सक्नु पर्यो। त्यसकारण हाम्रो पार्टी नेपालले मात्र के गर्छ भन्दा राष्ट्रियताको लडाइँको निमित्त चाहिँ हामी देशभक्तहरू थोरै छौँ। त्यसकारण हामी अब मदन भण्डारी बनेर पनि नेपाल बचाउन सक्दैनौँ, वीरेन्द्र बनेर पनि हामी नेपाल बचाउन नसक्ने भएको हुनाले देशभक्तहरूले जितेर मात्रै चाहिँ दुश्मनहरूलाई हराउनुपर्छ। त्यसको निमित्त चाहिँ हामीले हाम्रा सहयोगी राष्ट्रहरूको, नेपालको शुभेच्छुक राष्ट्रहरू जो जो हुनुहुन्छ उहाँहरूसँग साथ लिँदै नेपाली जनतालाई यो आवाज बुलाउँदै चाहिँ राष्ट्रियताको पक्षमा लडाइँको चाहिँ घोषणा गरेको अवस्था हाम्रो छ।
हजुर। अनि पहिला पनि यो एमसिसी जब पास हुँदै गर्दाखेरि प्रतिनिधि सभामा धेरै साना दलहरूले विरोध गरे, सडकमै उत्रिए। अनि त्यस्तै लगायत सत्तामा भएको माओवादी केन्द्रका कतिपय नेताहरूले पनि सडकमा विरोध गरे। तर त्यो त पछि गएर सबै नाटकै जस्तो भनौँ अब रहेछ, जस्तो नियोजित नै भनौँ, एउटा नियोजित रहेछ। अनि त्यो त सिर्फ जनताको विरोधलाई रोक्नको लागि अथवा मच्छर गर्नको लागि मात्रै उत्रिएको हो जस्तो बुझियो। नागरिकता विधेयक खारेजको बारेमा हामी विरोध गरिरहेका छौँ भन्नुभयो। यस्तै पहिला एमसिसी पास हुँदाखेरि प्रतिनिधि सभामा पास हुँदै गर्दाखेरि धेरै साना दलहरूले विरोध गरे। अनि त्योमा चाहिँ सत्तामा भएको यो माओवादी केन्द्रका केही नेताले पनि सडकमा विरोध गरे।
तर त्यो त जनतालाई को विरोध, जनताको विरोधलाई मत्थर बनाउन या जनताको विरोधलाई रोक्नलाई एउटा योजना जस्तो भयो। लास्टमा एमसिसी पास गरेरै छोडे। त्यस्तै तपाईँको अहिलेको विरोध पनि के हो त? यो विरोध त्यस्तै देखिन्छ।
त्यस्तै देखिन्छ भन्नु खोज्नु भएको एकदम स्वाभाविक प्रश्नको निमित्त यहाँलाई हार्दिक धन्यवाद।
हजुर हजुर
हामीले कसरी बुझ्नुपर्छ भने नेपाली जनता सबभन्दा भ्रमबाट मुक्त हुनुपर्ने यही हो, किनभने यहाँका सबै विद्वान विदेशीको पक्षमा देखिँदैनन्। जो नागरिक अगुवाको नाममा यहाँ केही पात्रहरू जो छन्, कहिले सडकमा चाहिँ कालो त्यो मुखुन्डो लगाएर उहाँहरू नाच्नुहुन्छ, त्यस्ता कथित नागरिक अगुवाहरू, बुद्धिजीवीहरू, उहाँहरूले गर्दा नेपाली जनतामा भ्रम परेको हामीले देख्छौँ। र अहिले नेपाली जनतालाई पनि नयाँ नयाँ पार्टीको नाममा एलर्जी पनि भएको कारण यही हो, यहाँ पार्टीको सङ्ख्या चाहिँ 200-400 भन्दा बढी नै छ। अनौपचारिकता हामीलाई थाहा भएको 1800 भन्दा बढी पार्टी छ। र हाम्रो यो लामो राजनीतिक अभ्यासमा निष्कर्ष के हो भने ती विदेशीहरू माइक्रो म्यानेजमेन्टमा जो जो छन् त्यो मुद्दा देशभक्तहरूको हातमा नजाओस् भन्नको निमित्त त्यस्ता पात्रहरू बुख्याचाको रूपमा खडा गर्दा रहेछन्। जस्तो क्रिस्चियनहरूको पार्टी यहाँ नेपालमा हिन्दू राष्ट्रको पक्षमा चाहिँ जनताको आवाज उठ्यो भने आवरणमा हिन्दू धार्मिक होइन, हिन्दू राष्ट्रको पक्षमा जस्तो, तर भित्र चाहिँ उनीहरू मेसिनरी, सिआइएका मेसिनरीहरू है, वेस्टर्न इन्डियन शक्तिका मेसिनरीहरू, त्यो कभर पार्टीको रूपमा यी 200-400वटा पार्टीहरू खोलेका हुँदा रहेछन्। त्यसकारण आम सर्वसाधारणहरूले चाहिँ एउटा सहजै रूपमा बुझ्न सक्ने के हो भने हेर्नुहोस् त, एउटा पार्टी फुट्ने बित्तिकै उहाँहरूको अलरेडी त्यो निर्वाचन आयोगमा अर्को पार्टी भएको त्यो दर्ता गरेर राखिरहने होइन, अनि अरू ठुला नेताहरू फुट्ने बित्तिकै जस्तो बाबुराम भट्टराईको नि एउटा कभर पार्टी, अब माओवादीको त कति छ कति छ, कङ्ग्रेसको नि त्यस्तै, एउटा पार्टी फुट्ने बित्तिकै वामदेव गौतमको पनि त्यस्तै देखिया छ। यो भनेको कभर पार्टी खोल्दा रहेछन् र उनीहरूले मूल नेपाल विघटन गर्ने योजनामा रहेको हुनाले अब अमेरिकाको आफ्नो स्वार्थ छ, युरोपियन युनियनको आफ्नो स्वार्थ छ, भारतको आफ्नो स्वार्थ छ होइन, त्यो स्वार्थ पुरा गर्नको निमित्त यहाँ पात्र खडा गरेर राखेको र यसको मुख्य दोष चाहिँ नेपाली हो फेरि, किन हामी नबिकिने हो भने त उनीहरूले कसरी किन्छन् र, बरु मदन भण्डारी बनाउँछन्, वीरेन्द्र बनाउँछन् होइन, तर मुद्दा त रोकिन्छ नि त। तर यहाँ हामी नेपालीहरू बिग्रिन्छौँ, थोरै पैसामा चाहिँ बिग्रिने, राष्ट्रलाई चाहिँ विदेशीको हातमा सुम्पिने कार्य ठ्याक्कै तपाईँले भन्नुभएको अब हामीमाथि जो आशंका गर्नुभयो यो आशंका हामी स्वाभाविक रूपमा मान्छौँ, किन अरूहरूले त्यो गरेको हुनाले एकपल्ट होइन दुईपल्ट होइन 2007 सालदेखिको नेपालले धोका पाउँदै आएको हो नि त होइन। त्यसकारण अब हामी त्यसमा अपवाद हो कि होइनौँ भन्ने कुरा चाहिँ हामी प्रो नेपाली भएको हिसाबले हामीले आफूलाई दावा गर्ने हो। हामीले आफूलाई दावा गर्ने राजनीतिक मुद्दाको आधारमा र कार्यक्रमको आधारमा हो, हामीले गरेका कार्यक्रमहरू कस्ता छन् भन्ने आधार हुन्छ। अब यो एमसिसीको विषयमा प्रष्ट रूपमा हेर्नुहोस्, यहाँ नेपाली जनताले चाहिँ अहिले भ्रमित हुनु भइरहेको त्यही हो, जो आफै धामी आफै बोक्सी होइन। एमसिसी माग्ने अमेरिकाले नेपालमा लादेको होइन, एमसिसी यहाँबाट माग गरिएको हो, एसपिपी यहाँबाट माग गरिएको हो। हामीले वैदेशिक शक्तिलाई चाहिँ निम्त्याउने आफू सत्तामा पुग्नको निमित्त कार्यकर्ता त्यही अनुसारको चाहिँ परिचालन गर्ने, सङ्गठन त्यही संरचनामा बनाउने, अनि विरोधमा पार्टीले निर्णय गरेर पास गर्ने, अनि त्यही पार्टीको भातृ सङ्गठन अरू सङ्गठनलाई सडकमा उतार्ने भनेको यी दोगला विचार बोकेका पार्टीहरू सबभन्दा खराब हो। त्यसकारण काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत त्यो साँच्चै परिवर्तनकारी देशभक्तहरूको हातमा चाहिँ यो मुद्दा नजाओस् भनेर उनीहरूले ग्रिपमा लिनको लागि आफू अधीनस्थ त्यो मुद्दा अरूको हातमा जाला, यसको सर्वे सर्वामै हो। जस्तो यो नियम चाहिँ भीम रावलमा लाग्न सक्छ, किनकि उहाँ साँच्चै एमसिसीको विरोधी हो, एसपिपीको विरोधी हो भने त त्यस्तो बेलामा हो नि, सैद्धान्तिक आधारमा हो नि, राष्ट्र र राष्ट्रियताको आधारमा हो नि त पार्टी फुटाउने भनेको होइन। देव गुरुङको त्यही देखिन्छ, नारायण काजी श्रेष्ठको त्यही देखिन्छ, पार्टीमा बस्ने, सुविधा भोग गर्ने, मन्त्री बन्ने होइन, ठुल्ठुलो पदमा जाने, अनि फेरि पार्टीले निर्णय गर्छ अनि उहाँहरू चाहिँ संसदमा बोल्ने र राष्ट्रवादी बन्ने भनेको यी दोगलाहरू हुन्। यो दोगला भनेको पार्टीको मूल नेतृत्वले एउटा लिड गर्छ भने त्योभन्दा तल्लोसम्मको चाहिँ जो गाउँ स्तरका कार्यकर्तासम्मले त्यही अनुसारको लिड गर्छन्। त्यसकारण नेपाली जनता यो भ्रमबाट मुक्त हुन पर्यो कि जो पार्टीमा बसेर मुद्दाको विरोध गर्छ, पार्टीले निर्णय गर्ने, तल आएर मुद्दाको विरोध गर्छ, यी सबै साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिका पक्षपोषक हो भनेर जुन समयमा नेपाली जनताले बुझ्नुहुन्छ, नेपाली जनताको मनमा क्रान्ति उठ्यो। हेर्नुहोस्,
हजुर, त्यस्तै एसपिपीको विषयमा चाहिँ अब त्यसलाई अस्वीकार गर्ने भनेर निर्णय चाहिँ गरियो, तर अहिलेसम्म पत्र चाहिँ पठाउन सकेको छैनन् भनौँ, सरकारको तर्फबाट पत्र गएको छैन। यसमा चाहिँ प्रभाव या दबाब के हुनसक्छ, तपाईँलाई के लाग्छ?
अब यो प्रभाव र दबावलाई छुट्याएर हेर्नुपर्ने आवश्यकतै छैन नि। यहाँका नेतृत्वहरू भनेको त एउटा बुख्याचाना हो, विदेशीहरूका कर्मचारी नै हो। राष्ट्रको कोणबाट हेर्ने हो भने, होइन भने यत्रो नेपालीहरूले चाहिँ संविधान नेपाल विपरीत छ भनेर प्रमाण पेश गर्दा गर्दै यो संविधान चाहिँ किन त्यस्तो बनाइयो त? आखिर सरकारले गरेको निर्णय मन्त्रीले मान्दैन, परराष्ट्र मन्त्रालयले मान्दैन भनेपछि परराष्ट्र मन्त्री चाहिँ अमेरिकाको हो कि होइन भन्ने कुरा प्रमाणित भएन र भनेको। नेपाल सरकारको निर्णय नमान्ने मान्यो, परराष्ट्र मन्त्रीले पत्र नपठाएको हो नि, परराष्ट्र मन्त्रालयको प्रवक्ताले भनेको त्यही होइन। त्यसकारण अब हाम्रो चाहिँ गोविन्द बन्दी अहिले कानुन मन्त्री हुनुहुन्छ। नेपालका देशभक्तहरू, विशेष गरी सुरक्षा निकायका पदाधिकारीहरू माओवादी जनयुद्धको नाममा, जो मानव अधिकार हनन भयो भन्ने नाममा नेपालका चाहिँ आर्मीका अधिकारीहरू, प्रहरीका अधिकारीहरू विदेशमा जाँदा पक्राउ गर्नलाई भूमिका खेल्ने गोविन्द बन्दी अहिले नेपालको संविधानले संसद नभएको, संसद सदस्य नभएको व्यक्ति मन्त्री बनाउन पाउँछ? हामी मन्त्री हुन सक्छौँ, तपाईँ मन्त्री हुन सक्नुहुन्छ, तपाईँ क्यामेरा पर्सन मन्त्री बन्न सक्नुहुन्छ, पाउनुहुन्न। गोविन्द बन्दीलाई मन्त्री कसरी बनाइयो? तिनले ड्राफ्ट गरेर लिएर आएको हो यो एसपी के अरे हाम्रो नागरिकता विधेयक भनेको। यो पुरै सरकार, सिङ्गो सरकार पश्चिमाको सरकार हो, उनीहरूका कर्मचारीहरू यहाँ मन्त्री भएका छन्। यहाँ चाहे प्रधानमन्त्री हुन् चाहे अरू मन्त्रीहरू हुन्। त्यसकारण सरकारले गरेको निर्णय लागू हुँदैन। भएको त्यही होइन, तथ्य त्यही होइन।
अनि हजुर चाहिँ पहिला हिजो तपाईँ चाहिँ माओवादी केन्द्रको जे होस् एउटा नेतृत्वमा लड्नु भएको मान्छे, अनि अहिले चाहिँ त्यो पार्टी चाहिँ सत्तामा हुँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? दुःख लाग्छ कि या पछुतो लाग्छ या खुसी नै हुनुहुन्छ?
होइन, म मात्रै होइन, हामी सिङ्गो देशलाई माया गर्ने, वैदेशिक शक्तिको चक्रव्यूहमा पर्न हुन्न भन्ने देशभक्त नेपालीहरू माओवादी आन्दोलनमा चाहिँ हामी सामेल भएका हौँ। यहाँ त धोका नेतृत्वले दिएको हो नि, हामीलाई कम्युनिस्ट सिद्धान्त पढाएर होइन, वैदेशिक शक्ति विशेष गरी चाहिँ साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिका विरुद्ध मोर्चा कस्नुपर्छ भनेर हामीलाई प्रशिक्षण दिएको हुनाले हामी त्यहाँ लागेको हो। तर नेतृत्व 62-63 पछि छर्लङ्ग उनीहरू नाङ्गो भइसकेपछि हामीले देख्यौँ, नेतृत्वहरूको, माओवादी नेतृत्वहरूको नाङ्गोपन देखिसकेपछि हामी त्यहाँ बस्ने त कुरा भएन होइन। मूल कुरा त पार्टीको सिद्धान्त हो नि, पार्टीको विचार हो नि। त्यो बेलाको कम्युनिस्ट हामी माओवादीमा किन लाग्यौँ भने त्यो बेलामा जो उत्पीडनमा पारिएको थियो, यहाँ दलाल सामन्त नोकरशाहहरू निरङ्कुश राजतन्त्रको समयदेखि 46 सालपछि संवैधानिक राज संस्था भए पनि वैदेशिक शक्तिका बुख्याचा सरकारहरूले जो नेपाली जनताहरू, जो उत्पीडित जनताहरूलाई चाहिँ जो दास बनाएर राखेका थिए नि, त्यसको मुक्तिको निमित्त हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्था, सर्वहारा गरिब श्रमिकहरूको चाहिँ सरकार निर्माण र गरिब सर्वहारा श्रमिकहरूको सरकार निर्माण भएपछि समाजवाद आउँछ, त्यो समाजवाद आइसकेपछि हामी समाजवाद पुग्छौँ भनेर लागेको हो नि त। आज माओवादी केन्द्रले चाहिँ त्यो नीति बोके त। आखिर प्रचण्ड तिनै हुन्, आखिर भित्ते राष्ट्रपति भनेर जो लोगो लाग्यो उहाँले त संसदीय व्यवस्थामा चाहिँ आफूलाई गाडेको हो नि त। अनि सिद्धान्तलाई खाल्टोमा गाड्ने, सिद्धान्त बेच्ने अमेरिकालाई प्रचण्ड, अनि हामी माओवादीमा रहिरहनु पर्ने त भन्ने कुरा थिएन। त्यसकारण देशभक्तहरू हामी त्यो माओवादी आन्दोलनबाट बाहिर निक्लेर अब यी साँच्चै यहाँ सिधै अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, CIA र विभिन्न एजेन्टहरू भनिरहँदाखेरि चाहिँ हामीले तिनीहरूभन्दा पहिला चाहिँ गद्दार त हामी नेपालीहरू रहेछौँ, हामीले छानेका नेतृत्वहरू गद्दार रहेछन्। नेपाल राष्ट्रलाई धितो बन्धकमा राख्ने त हाम्रा यही प्रचण्डहरू, यी शेरबहादुर देउवाहरू, यी केपी ओली, यी झलनाथ होइन, अहिले राष्ट्रलाई जो जसले नेतृत्व गरिरहेका छन्, यो संविधानलाई चाहिँ जसले लिएर आए, हस्ताक्षर गरे, तिनीहरू राष्ट्रघाती देशद्रोही रहेछन् भन्ने कुरो चाहिँ थाहा पाइसकेपछि हामीले दुश्मन प्रष्ट चिन्यौँ। हाम्रो पार्टी नेपालको नेपाली जनताको दुश्मन को हो भन्दा यहाँ पार्टी भन्दा पनि प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, झलनाथ खनाल लगायतका यो संविधानमा हस्ताक्षर गर्ने जो जो हुन् ती नेपाली जनताको दुश्मन हो भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा अहिले देखेको हुनाले अब दुश्मनलाई नसिद्ध्याइकन त राष्ट्रले मुक्ति नपाउने प्रश्न भयो नि, होइन? हामी चाहिँ अब त्यही लडाइँ, हाम्रो लडाइँ त्यही हो।
हजुर, अब हामी अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै चाहिँ म के एउटा चाहिँ क्वेसन सोध्न चाहेँ। तपाईँले भनेको सुन्दा चाहिँ जुन अब अहिले नागरिकता विधेयक चाहिँ हामी खारिज गरेरै छोड्छौँ जस्तो कुरा गर्नुभएको छ अहिले, जस्तो जुन जोगी आए पनि कानै चिरेको भन्छन् नि, त्यस्तै जसले पनि सुरुमा विरोध गर्छ अनि अन्तिममा गएर चाहिँ यो चाहिँ जनस्तरबाट भनिएको कुरा हो। यो चाहिँ जनताहरूले अहिले चाहिँ के भन्छन् भने पहिला विरोध गर्छन्, त्यसपछि चाहिँ आफ्नो काम सकिएपछि बिचमै छोडिदिन्छन्।
हो।
यो आरोपमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अनि यो स्वाभाविक पनि छ, किनभने हामीले 7 सालदेखिको क्रान्ति रोजिरहँदाखेरि 7 सालमा प्रजातन्त्र आयो, 15 सालमा कोल्याप्स भयो, होइन? नेपाली काङ्ग्रेसले धोका दियो नि त। 15 सालमा दुई तिहाईको नेपाली काङ्ग्रेसले धोका कहाँ दियो भने हाम्रो कोशी सम्झौता गरे मातृका प्रसाद कोइरालाको पालामा। 2011 सालमा त प्रजातन्त्र थियो नि त।
हजुर।
2016 सालमा गण्डक सम्झौता थियो, भयो। त्यो गण्डक सम्झौता गर्दाखेरि हामीले चाहिँ बीपी कोइराला उहाँको नेतृत्वमा चाहिँ प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, सरकार उहाँको पालामा थियो। महाकाली सन्धि शेरबहादुर देउवा हुनुहुन्थ्यो प्रधानमन्त्री, त्यसलाई साथ दिने केपी ओली त्यसपछि जन्मिनु भयो। विपक्षी दलको नेताको हैसियतमा केपी ओलीले नेतृत्व गरेको हो नि त। भलै त्यहाँ एमाले पार्टी फुटेर पछि माले बन्यो, त्यसको जगमा बनेकाहरू। अब नेपाली जनताले जो पहिलादेखिको एउटा समीक्षा गरेर आउँदाखेरि हामी आज 2079 सम्म आइपुग्दा प्रष्ट रूपमा के बुझ्नु पर्यो भने मूल नेपालको राष्ट्रिय नीति बोकेको पार्टी थिएन, होइन? 7 सालमा पनि नेपालको दीर्घकालीन मार्गचित्र के त, त्यो त थिएन। यहाँ प्रजातन्त्र ल्याइयो, नेपाली काङ्ग्रेसले विकास गर्छ भनियो, कसरी विकास गर्छ भनेन, विकास गर्छौँ भने विकास कसरी गर्छौँ त भनेन नि, होइन? त्यसै गरी 2017 पौष 1 निरङ्कुश पञ्चायती व्यवस्था लादियो, जननिर्वाचित सरकार बीपी सरकारलाई अपदस्थ गरियो नि। महेन्द्रले स्वविवेकमा राष्ट्रको पक्षमा काम त गर्नुभयो, तर उहाँले पनि कसरी गर्छु त भन्नुभएको थिएन। निरङ्कुश पञ्चायती व्यवस्थाको राजा भए पनि नेपालको हितमा त काम गर्नुभयो नि, त्यसकारण हामीले महेन्द्रलाई सम्झिन्छौँ। तर 2046 सालपछि पनि निरङ्कुश पञ्चायती व्यवस्था फालेपछि दलहरूलाई नेपाली जनताले विश्वास नगरे हो, आधार त थिएन नि। 2047 को संविधानमा नेपाल विकासको आधार यो, जसरी हामीले एउटा सिङ्गो घर बनाउँदा पहिला इन्जिनियरिङ गर्छौँ नि, होइन? कति आना जग्गा, हाम्रो निश्चित यति आना जग्गा, हाम्रो घर पूर्व फर्केको, घाम यताबाट लाग्छ, हावा यताबाट लाग्छ, होइन? हाम्रो वास्तुअनुसार घर भनेर हामीले पहिले इन्जिनियरिङ गर्छौँ नि। नेपालको इन्जिनियरिङ त आजसम्म छैन हो, नेपाली जनताले नबुझेको चाहिँ यहाँ हो। हामीले इन्जिनियरिङको लागि चाहिँ होइन, खाली जग्गा भइसकेपछि हामीले सामन्त दलाल नोकरशाहहरूलाई कारवाही गरिसकेपछि चाहिँ राम्रो नेपाल घर बनाउँछन् भनेर विश्वास गरेको हो। तर परिणाम अहिले मैले भने प्रचण्ड शेरबहादुर देउवाहरूले चाहिँ धोका दिए, होइन? त्यो धोका दिएको परिणाम अब हाम्रो पार्टी नेपालले धोका दिँदैन भन्ने के ग्यारेन्टी? तपाईँको प्रश्न त्यही हो। हामीले के भनेका छौँ भने अब हो देशभक्त नेपालीहरूले सबभन्दा पहिला आगामी नेपालको संविधान पहिल्यै जारी गरौँ, जनतामा पहिला अनुमोदन गरौँ, औपचारिक नभए पनि अनौपचारिक संविधानको ड्राफ्ट हुन्छ नि त। नेपालको राष्ट्रहित, नेपाल विकासको आधार यो यो हुन सक्छ कि सक्दैन। जस्तो अहिले प्रचण्ड जस्तो चाहिँ राष्ट्रघाती बेमान नेतृत्व हो नि त हाम्रो लागि त, किनभने हामीलाई जनयुद्धमा होमाएर उनले धोका दिएको हो नि त, हामीलाई भन्ने अधिकार छ त्यो। 1950 को सन्धि इपिजी बुझ भनेर भारतमा गएर चाहिँ उनको नेतृत्वलाई भन्ने हो त। प्रचण्ड यदि नेता थिए, माओवादीले 40 बुँदे साँच्चै 52 सालमा पेश गरेको थियो भने राज्यको निर्देशक सिद्धान्तमा 1950 को सन्धि हामी चाहिँ जसरी पनि सल्टाउँछौँ, यो पुनरावलोकन गर्नुपर्छ भनेर राष्ट्रको नीतिमा चाहिँ हाल्न सक्दैन थिए, होइन? कुनै पनि सरकारको वार्षिक नीति तथा कार्यक्रममा यो मुद्दा परेको छ। त्यसकारण प्रचण्ड देशघाती गद्दार भनेको त्यहाँ हो कि यिनी राज्य अपराधी हो नि, होइन भने यिनले नीति र कार्यक्रममा प्रचण्डको सरकार होइन यो गठबन्धन, माधव नेपालको सरकार चाहिँ यो होइन, सबैको हो त। यसलाई राज्यको निर्देशक सिद्धान्तमा किन नहालेको? अनि भारतमा गएर चाहिँ होइन बीजेपी सरकारसँग, त्यहाँको राजनाथ सिंहसँग त्यहाँको पत्रकार सम्मेलन गरेर त्यहाँ बोल्नु भने त प्रचण्डको चाहिँ नेता को रहेछ, प्रचण्डको गुरु को रहेछ भन्दा त भारत रहेछ, एस जयशङ्कर रहेछ, मोदी रहेछ। नेपालको संविधानलाई चाहिँ उनले माया गरेनन् नि। हो, समस्या भनेको राष्ट्रिय नीतिको हो। नेपाली जनताले आजसम्म नबुझेको यो कुरा। त्यस कारण हामी गद्दार कहाँ होइनौँ भने पहिला राष्ट्रिय नीतिमा हामी सहमत गरौँ। आगामी नेपालको संविधान कस्तो हामी जनस्तरमा ल्याउँदैछौँ नि त, हामीले डकुमेन्ट त ल्याइसक्यौँ। अब बहस उठान भयो, अब अहिले तत्कालको लागि चाहिँ अब अलि पहिला एमसिसी आयो, त्यसपछि एसपिपी आयो। एसपिपी चाहिँ कम्तीमा सरकारले रोक्छु भनेपछि राष्ट्रपतिज्यूले नै त्यसलाई सङ्केत गर्नुभएको छ। भोलि राष्ट्रपतिज्यू कहाँ पुग्दाखेरि त्यो अनुमोदन हुँदैन भन्ने कुरा प्रष्ट देखिया छ। नागरिकता विधेयकको विषयमा नै अहिले हामीले गर्ने भनेको कम्तीमा पनि एकचोटि युद्ध भनेर मारकाटमा जानु सट्टा हामीले राष्ट्रपतिज्यूलाई अपिल गर्ने, यो संविधान विपरीत छ, नेपाल विपरीत छ। अन्तिममा चाहिँ संविधानको रक्षक भएको हैसियतले है, यो बुर्जुवा संविधान भए पनि नेपाली जनताको रगत त बग्न दिनु भएन नि त, होइन? त्यसको निमित्त राष्ट्रपतिज्यूलाई अपिल गर्ने भनेर चाहिँ हामीले राष्ट्रपतिज्यूलाई ज्ञापन पत्र दिनको निमित्त अहिले तयारी गरिरहेको हो, होइन? त्यसकारण हामी पहिला शान्तिपूर्ण रूपमै परिवर्तन होस्, होइन? राष्ट्रघाती देशद्रोहीहरूलाई सकभर यहाँबाट भगाउँ के, भागुन् उनीहरूलाई, उनीहरूले अपराध गरे ठिकै छ, किनभने हामी पूर्वीय सभ्यतामा रहेको, हामी एउटा हिन्दू संस्कारभित्र रहेकोले सिधै चाहिँ ज्यान मार्ने कुरा होइन, त्यस्तो नहोस् भनेर चाहिँ उहाँहरूलाई सम्झाउँ बुझाउँ, न अझै पनि आत्मसमर्पण गर्नुहुन्छ कि भन्ने उहाँहरूलाई हामीले अन्तिम मौका दिएको हो। त्यसकारण चाहिँ हामी अब क्लियर हौँ, नेपाली जनता क्लियर हुनु पर्यो कि दोगलाहरू चिनौँ, राष्ट्रिय नीतिको बहस गरौँ। संविधानमा राष्ट्रिय नीतिको बहस पहिल्यै गरिसकेपछि अनि पछि धोका कसरी हुन्छ, त्यसपछि पनि अब पहिलाको जस्तै नेताले धोका दियो भने अब नेतृत्वहरू सफाया गर्नुको विकल्पहरू के छ ल, त्यो जिम्मा आम दर्शकहरूको।
हस् हस्, हजुरको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
ल जय होस्। यो डाँफे टेलिभिजनलाई चाहिँ धेरै पछि हामीले अन्तर्वार्ता दिने मौका हामीले पायौँ। राष्ट्र र राष्ट्रियताको लडाइँमा हामी निरन्तर लागिरहेका छौँ। अब हामी बढी बोल्ने भन्दा पनि अब फिल्डमा उत्रन पर्ने समय आएको हुनाले फेरि पनि राष्ट्र र राष्ट्रियताको विषयमा चाहिँ जति नयाँ मुद्दाहरू आउँछन् र जनआवाजहरू, त्यो जनआवाजहरूको चाहिँ सम्बोधन गर्ने काम हामीहरू गर्छौँ र जनता जागृत बनाउने र राष्ट्रघाती देशद्रोहीहरूको विरुद्ध वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा पुरा गर्ने बाटोमा चाहिँ निरन्तर हामी लागिरहनुपर्छ। यो नै राष्ट्रिय निकास हो। धन्यवाद।